आदरणीय दर्शक महानुभावहरू, सदाको जस्तै यसपालि पनि म स्पेसल गेस्ट लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु। तपाईँहरूले स्क्रिनमा देखेर थाहा पाइसक्नुभयो होला। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। सँगसँगै आफ्नो परिचय पनि दिनुहोला।
हजुर, thank you so much. नमस्कार, म अन्नाघले।
हजुर, भर्खरै रिलिज भएको हजुरको गीत चाहिँ मेरो जिन्दगीको ड्राइभर होइन त?
हजुर हजुर।
मेरो जिन्दगीको ड्राइभर भन्ने बित्तिकै अब एउटा जिन्दगी कसरी चल्छ, जिन्दगीलाई कसरी चलाउनुपर्छ, जिन्दगीको ड्राइभर भन्ने टाइपको सन्देश जान्छ जस्तो लाग्छ मलाई जहाँसम्म। हजुरले भर्खरै रिलिज गर्नुभएको गीत चाहिँ कुन च्यानलबाट आउँछ र कति दिन भयो रिलिज गर्नुभएको, त्यो गीतको बारेमा थोरै हामीलाई विस्तारमा जानकारी गराइदिनु।
हजुर हजुर, भर्खरै मेरो चाहिँ दर्शक सामु मेरो जिन्दगीको ड्राइभर एक हप्ता जति भयो रिलिज भएको। अनि यो चाहिँ हाम्रो राम कैलाश थापा युट्युब च्यानलबाट प्रसारित भइरहेको छ। सबैजनाले हेरेर साथ दिनुहोला। पहिलो प्रयास हो, राम्रो गर्ने अपेक्षामा हामीले अगाडि बढाएका छौँ। सबैजनाले हेरेर साथ दिनुहोला।
मेरो जिन्दगीको ड्राइभर होइन, एकदमै यसको जुन गीतको यो थेगो अब टाइटल भनौँ न, मेरो जिन्दगीको ड्राइभर एकदम मिठो छ। अनि अलिकति यो अब हजुरले त धेरै समय चाहिँ अब स्ट्रगल गरेर टिकटकदेखि हरेक एप्सहरूमा गाउनुभयो, त्यसपछि एकदमै आफू खारिएर अनि एकदम आफ्नो एकदम मिठो सुमधुर स्वरकी धनी पनि हुनुहुन्छ। अनि पहिलो गीत हजुरले रिलिज गर्नुभयो, अर्को तिजको गीत पनि आउने तयारीमा छ भन्नुभयो है।
हजुर हजुर, तिजको गीत।
अनि सुटिङ गर्दै गर्दाखेरि हजुरको त्यहाँ भएका तिता मिठा सुटिङका पलहरू अथवा कतिको गाह्रो साङ्ग्रो भयो, यो विषयमा नै अलिकति थोरै जानकारी दिनु।
हजुर हजुर, यो सुटिङको उसमा चाहिँ खासै मलाई अनुभव थिएन। मेरो पहिलो गीत चाहिँ मैले सङ्गीत को रुचि हुँदाहुँदै रेकर्ड भएकोले गर्दाखेरि खासै त्यो गीतलाई चाहिँ मैले भिडियो बनाउन नि पाइनँ र बनेको पनि छैन। र यो चाहिँ मेरो जिन्दगीको ड्राइभर गीत चाहिँ मेरो सेकेन्ड भिडियो र यो सुट गर्दाखेरि चाहिँ मेरो त म त गाउने हो, थोरै थोरै क्लिप्स गर्दा पनि गाह्रो हुँदछ। जति हामीलाई हेर्दा सजिलो हुन्छ नि, त्यस्तो धेरै गाह्रो पनि होइन, ठिक्कको। तर पहिलोचोटि अनुभव गर्दाखेरि चाहिँ हल्का सजिलो हल्का गाह्रो चाहिँ त्यो अनुभव बटुलेँ मैले चाहिँ।
हजुर, अनि तपाईँको विचारमा तपाईँलाई गाउँदाखेरि चाहिँ सजिलो लाग्यो कि सुटिङमा गएर लिपसिङ गर्नु पर्दाखेरि चाहिँ अब क्यामेरा अगाडि होइन एकैचोटि अब त्यसरी अब क्यामेरा अगाडि गर्दाखेरि तपाईँलाई चाहिँ पर्दामा त्यो लिपसिङ दिन चाहिँ सजिलो लाग्यो कि अथवा हजुरलाई त्यो रेकर्डिङमा गाउनलाई चाहिँ सजिलो लाग्यो?
होइन, यो त कस्तो भने भन्दाखेरि नै गाह्रो छ नि। जस्तै यो गाउँदा भन्दाखेरि आफ्नो भोकल निकाल्नु पर्यो, लिपसिङ त त्यो गाइसकेको गीतलाई लिपसिङ गर्न के गाह्रो हुन्छ र, होइन? जे लिपसिङ भन्दा पनि गाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ।
भनेपछि हजुरलाई क्यामेरा अगाडि त्यो लिपसिङ गर्नुभन्दा चाहिँ गाउन चाहिँ गाह्रो लाग्यो, क्यामेरामा लिपसिङ गर्न चाहिँ टेन्सन भएन?
टेन्सन भएन मलाई।
फर्स्ट पहिलोचोटि क्यामेरामा अप्ठ्यारो असहज फिल भएन?
हजुर, मलाई कुनै त्यो त अप्ठ्यारो पनि असहज केही पनि भएन। गाउँदा त धेरै गर्नुपर्छ नि, स्वर भाँसियो भने अर्को दिन चेन्ज हुन्छ, त्यही दिन रेकर्ड गर्नै सकिँदैन होइन। गाउनलाई त धेरै निखारिएर धेरै प्रयासपछि मात्र हुन्छ नि त रेकर्ड।
मेरो जिन्दगीको ड्राइभर छायाङ्कन सकेर पोस्टको काम सकेर रिलिज भएको एक हप्ता भयो भन्नुभयो है।
हजुर,
अलिकति मेरो जिन्दगीको ड्राइभर थोरै दुई लाइन चाहिँ हाम्रो दर्शकहरूको लागि र हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने र हाम्रो यो च्यानल हेरेर बस्नुहुने दर्शकहरूको लागि थोरै दुई लाइन गुनगुनाइदिनु।
फर्स्ट अफ अल त thank you so much है, मलाई यो हजुरको च्यानलमा थोरै आफ्नो भनाइहरू र यो गीतहरू राख्ने अवसर दिनुभयो। र मेरो गीतको बोल धेरैजनाले हेरिसक्नुभयो होला, सुनिसक्नुभयो होला, धेरैले हेर्नुभएको छैन होला, अब सुन्नु होला र हेर्नु होला पनि भन्न चाहन्छु। मेरो जिन्दगीको ड्राइभर स्टेरिङ तिमीले समाइदेऊ, मेरो जिन्दगीको ड्राइभर स्टेरिङ तिमीले समाइदेऊ, यात्रा गर्छु अब तिमीसँगै यात्रा गर्छु अब तिमीसँगै जीवन गाडी तिमीले चलाइदेऊ, मेरो जीवन गाडी तिमीले चलाइदेऊ। यो
आहा, निकै नै मिठो मेरो जिन्दगीको ड्राइभर दुई लाइन गाएर सुनाउनु भयो, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
अनि हजुरलाई सुटिङको समयमा अहिले त बर्खाको समय छ, कतिको घाम पानीले कतिको दुःख दियो त?
पानीको त कुरा नगर्नुहोस्, पानीको त त्यो जुन सानो सानो क्लिप गर्नलाई पनि एक घन्टा कुर्दै एक घन्टा कुर्दै त्यो एक दिनै लाग्यो त्यो सानो सानो क्लिपलाई। अनि फुल गर्नलाई त जति पनि भिडियो मेरो भिडियो सुट गर्नुभयो नि उहाँहरूलाई त कति गाह्रो भयो होला, तर मलाई त्यस्तो गाह्रो पनि भन्दिनँ म, किनकि आफ्नो पहिलो गीत थियो र म अलिकति उत्साह पनि भइरहेको थिएँ। तर पनि त्यो मैले सुट गर्ने दिन पनि सानो क्लिप गर्नलाई पनि पानीले त अवरोध त ल्याएको, तर अवरोध ल्याउँदा ल्याउँदै पनि सक्सेस गरेँ होइन, त्यो नै खुसी छु।
हजुर, अनि आफ्नो भोकलमा पहिलो एल्बम चाहिँ हजुरको बजारमा आइसकेको छ होइन?
हजुर, एल्बमभन्दा पनि गीत भनौँ न, एल्बमको त मैले उनै गरेको छुइनँ, गीतहरू चाहिँ ल्याइराखेको छु।
हजुर हजुर
दुई चारवटा गीतहरू अझै पेन्डिङमै छन् होइन।
हजुरको जे होस् पहिलो गीत मार्केटमा आइसकेको छ अनि दर्शकको माया पनि अब बिस्तारै पाइराख्नु भएको छ, अझै पाउने क्रम पनि जारी नै छ।
हजुर हजुर,
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
पक्कै पनि पहिला यो सञ्जालबाटै आएको हो नि त म त, सञ्जालमा पनि मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अहिले पनि मलाई यसरी गीत रेकर्ड गर्दाखेरि पनि मलाई साथ सपोर्ट गर्ने धेरै हुनुहुन्छ, म धेरै खुसी नै छु। अहिलेसम्म एकदम साथ सपोर्ट मलाई भइरहेछ।
अनि साथसाथै हजुरको अर्को नयाँ गीत तिजको पनि तयारी धमाधम भइरहेछ भन्नुभयो, त्यसको बारेमा पनि थोरै हामीलाई के जानकारी दिनुहुन्छ कि सर्टकटमा?
हजुर हजुर हजुर, तिजको गीत पनि हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि रेकर्ड भइसकेको छ र हामीले तिजको गीतलाई पनि अब सोचेर भिडियोहरू बनाउँदा त होइन, अब कन्सेप्टहरू निकालेर अनि अब भिडियोको तयारीमा जुटिरहेका छौँ।
हजुर, हजुर एकदम आफ्नो कार्य व्यस्तताको कारण, व्यस्तताको बावजुद पनि हामीलाई चाहिँ यसरी समय दिनुभयो। फर्स्ट अफ अल त हजुरलाई यतिन्जेलसम्म हामीलाई कार्यक्रममा साथ दिनुभयो, हजुरलाई एकदमै मुरी मुरी धन्यवाद। साथसाथै हजुरको रिलिज भइसकेको गीत पनि अझै यो कार्यक्रम हेरिसकेपछि धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने आशा राखेका छौँ। साथसाथै उहाँको यो गीतमा चाहिँ सबैजनाले चाहिँ जति पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँहरूले चाहिँ यो टिकटक छ प्लेटफर्म हाम्रो, एउटा एउटा छोटो छोटो टिकटक क्लिप्स बनाएर सपोर्ट गरिदिनु होला होइन। अनि यो भिडियोहरू हजुरहरूले हेरिदिनु होला युट्युबमा गएर, अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। जाँदा जाँदै मैले हजुरसँग सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको र भन्नै पर्ने कुरा के छ भने हजुरले भनिदिनु होला भन्न चाहन्छु।
फेरि पनि मैले thank you so much भन्न चाहेर सोध्नै पर्ने त मलाई सोधिहाल्नु भयो। अहिले जुन मेरो मार्केटमा गीत चलिरहेको थियो त्यसको बारेमा भनिहाल्नु भयो र के आउँदैछ त्यसको बारेमा मैले जानकारी गराइसकेँ। र जति पनि तपाईँको यो च्यानललाई हेरेर बस्नुभएको छ सम्पूर्णमा तपाईँले पनि भनिहाल्नुभयो, यो च्यानललाई पनि सबैजना जतिजनाले हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। र मेरो पनि युट्युब च्यानल छ, कतिजना टिकटकमा साथी हुनुहुन्छ, कतिजना हुनुहुन्न। यो च्यानलको मेरो इन्टरभ्यू र मैले बोलेका सबै भनाइहरू सुनेर जतिजनाले पनि अनि मेरो युट्युबमा गएर इन्द्रेणी रक अन्ना छ, त्यसमा गएर तपाईँहरूले साथी बनाउन सक्नुहुन्छ। अनि एक एकवटा मेरो यो गीतमा मेरो जिन्दगीको ड्राइभरमा एक एकवटा टिकटक भिडियो पनि बनाइदिनु होला। र बायोमा मेरो युट्युब च्यानल पनि छ र त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो जिन्दगीको ड्राइभर राम कैलाश थापाको युट्युब च्यानलबाट छ र त्यो च्यानललाई पनि तपाईँहरू सम्पूर्णले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर, जाँदा जाँदै हजुरको अफिसियल युट्युब च्यानलको नेम के छ त्यो पनि भनिदिनु भयो भने।
मेरो अन्ना गुरुङ छ, तपाईँहरूले सर्च गर्नु बित्तिकै थाहा पाइहाल्नुहुन्छ।
हस्, हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादको लागि हजुरलाई पनि एकदमै मुरी मुरी धन्यवाद छ हाम्रो इन्टायर टिमको तर्फबाट।
भन्दै जाँदा जाँदै उहाँको अफिसियल अन्ना गुरुङ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र हजुरले सब्सक्राइब गर्नुभयो भने भोलिको दिनमा अझै योभन्दा राम्रा राम्रा भिडियोहरू र उहाँको आफ्नै म्युजिक भिडियोहरू पनि भोलि त्यसबाट पनि आउन सक्ने सम्भावना पनि छ। भन्दै सबैजनाले यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, सबैजनालाई एकदम मुरी मुरी धन्यवाद।
हस्, thank you so much सबैजनालाई।
हस् त, thank you so much.